नमस्ते साथीहरू, आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई एनआइसी एसिया बैंक सरी एनआइसी एसिया लघुवित्त वित्त संस्था लिमिटेडमा खुलेको भ्याकेन्सीको नोटिसको बारेमा जानकारी गराउन गइरहेको छु। यदि हजुरहरू कम्तीमा पनि +2 पास हुनुहुन्छ भने हजुरहरूले आवेदन दिन सक्नुहुन्छ। र यो भ्याकेन्सीको कुरा गर्नुपर्दाखेरि 2080 11 महिना यो भ्याकेन्सी जारी गरिएको थियो, प्रकाशित गरिएको थियो र नेपाल राष्ट्र ब्याङ्कबाट क वर्गको इजाजत प्राप्त संस्था हो, जुन चाहिँ राष्ट्रिय स्तरमा कार्यक्षेत्र भएको रहेको छ। र यसमा चाहिँ 74 जिल्लामा 287 कार्यालयबाट आफ्नो सेवाहरू यसले दिइरहेको छ र देशभरिकै शाखाहरूबाट आवेदन माग गरिएको छ। र यो भ्याकेन्सी प्रकाशित भएको मितिले हजुरले 15 दिनभित्र आवेदन दिइसक्नुपर्ने हुन्छ। र यसमा खुलेका पदको कुरा गर्नुपर्दाखेरि पहिलो रहेको छ नायक प्रबन्धक र सहायक प्रबन्धक भनेर 3 जना खुलेको छ। श्रेणी व्यवस्थापकीय श्रेणी रहेका छन् र प्रदेश प्रमुख विभागीय कार्यालयमा काम गर्नुपर्नेछ भने आवश्यक न्यूनतम योग्यताको कुरा गर्नुपर्दाखेरि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक उत्तीर्ण गरी लघुवित्त क्षेत्रमा कम्तीमा 5 वर्षको कार्य अनुभव भएको तथा सहायक प्रबन्धक तहमा 1 देखि 2 वर्षको कार्य अनुभव भएको र क्षेत्रीय प्रबन्धकको रूपमा कम्तीमा 2 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। त्यसै गरी सहायक प्रबन्धकमा रहेको छ, 2 जना मागेको छ भने व्यवस्थापकीय श्रेणी र विभागीय प्रमुखको रूपमा कार्य गर्नुपर्नेछ। जसमा शैक्षिक योग्यताको कुरा गर्नुपर्दाखेरि मान्यताप्राप्त शिक्षण संस्थाबाट स्नातक उत्तीर्ण गरी लघुवित्त क्षेत्रमा कम्तीमा 4 वर्षको कार्य अनुभव भएको तथा वरिष्ठ प्रबन्धक तहमा 1 देखि 3 वर्षको कार्य अनुभव भएको तथा विभागीय प्रमुखको रूपमा कम्तीमा 2 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ भने वरिष्ठ अधिकृत रहेको छ, 3 जना मागेको छ। यसमा चाहिँ अधिकृत श्रेणी रहनेछ भने आन्तरिक लेखा परीक्षण विभागमा कार्य गर्नुपर्नेछ। र यसमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सिए उत्तीर्ण गरेको हुनुपर्नेछ चाहिने योग्यताको कुरा गर्नुपर्दाखेरि। अर्को रहेको छ पद वरिष्ठ अधिकृत, अधिकृत कनिष्ठ अधिकृतको लागि रहेको छ, जसमा 20 जनाको लागि आवश्यक पद सङ्ख्या माग गरेको छ भने अधिकृत श्रेणी अन्तर्गत रहनेछ र यसमा चाहिँ अनुगमन अधिकृत रहनेछ। चाहिने योग्यताको कुरा गर्नुपर्दाखेरि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक उत्तीर्ण गरी लघुवित्त क्षेत्रमा कम्तीमा 4 वर्षको कार्य अनुभव भएको तथा आवेदन दिने पदभन्दा तल्लो तहमा 1 देखि 2 वर्षको र अनुगमन अधिकृतको रूपमा कम्तीमा 1 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। त्यसै गरी 5 नम्बरमा रहेको छ वरिष्ठ अधिकृत कनिष्ठ अधिकृत रहेको छ यसमा नै, र यसमा चाहिँ 10 जना माग गरेको छ। अधिकृत श्रेणीको क्याटेगोरीमा रहनेछ भने अधिकृत कार्यक्रम सरी लघुवित्त कार्यक्रम अधिकृत प्रोग्राम अफिसरको लागि रहेको छ यो चाहिँ। र यसमा चाहिँ मान्यताप्राप्त शिक्षण संस्थाबाट स्नातक उत्तीर्ण गरी लघुवित्त क्षेत्रमा कम्तीमा 4 वर्षको कार्य अनुभव भएको तथा आवेदन दिने पदभन्दा तल्लो तहमा 1 देखि 2 वर्षको र अनुगमन अधिकृतको अथवा कार्य अधिकृतको रूपमा 1 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। त्यसै गरी 6 नम्बरमा वरिष्ठ अधिकृत, अधिकृत कनिष्ठ र अधिकृतको लागि 8 जनाको लागि माग गरेको छ। अधिकृत श्रेणीको रहनेछ, जहाँ चाहिँ कर्जा असुली अधिकृत रिकभरी अफिसर रहनेछ। मान्यताप्राप्त शिक्षण संस्थाबाट स्नातक तह उत्तीर्ण गरी लघुवित्त वा बैङ्क तथा वित्तीय संस्थामा कम्तीमा 4 वर्षको कार्य अनुभव भएको तथा आवेदन दिने पदभन्दा तल्लो तहमा 1 देखि 2 वर्षको र कर्जा असुली अधिकृतको रूपमा कम्तीमा 1 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। 7 नम्बरमा रहेको छ अधिकृत कनिष्ठ अधिकृत रहेको छ, जसमा 5 जनाको लागि माग गरिएको छ। आवश्यक पद सङ्ख्या अधिकृत श्रेणीको रहनेछ भने आन्तरिक लेखा परीक्षण विभागमा कार्य गर्नुपर्नेछ। र यसमा चाहिँ मान्यताप्राप्त शिक्षण संस्थाबाट स्नातक उत्तीर्ण गरी लघुवित्तको आन्तरिक लेखा परीक्षण विभागमा कनिष्ठ अधिकृत तहमा वा अनुगमन अधिकृतको रूपमा कम्तीमा 3 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। 8 नम्बरमा रहेको छ अधिकृत रहेको छ, 1 जना मागेको छ, जुन चाहिँ अधिकृत श्रेणीको रहेको छ भने कानुन विभागमा कार्य गर्नुपर्नेछ। कानुन विषयमा स्नातक उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थाको कानुन विभागमा काम गरेको वा ल फर्मिङमा कम्तीमा 2 वर्षको प्र्याक्टिस गरेको, नेपाल बार काउन्सिलबाट अधिवक्ताको लाइसेन्स प्राप्त गरेको हुनुपर्नेछ। भने 9 नम्बरमा रहेको छ कनिष्ठ अधिकृत रहेको छ, 15 जना मागेको छ भने अधिकृत श्रेणीको रहेको छ र शाखा प्रमुखको रूपमा कार्य गर्नुपर्नेछ। मान्यताप्राप्त शिक्षण संस्थाबाट स्नातक उत्तीर्ण गरी लघुवित्त क्षेत्रमा 4 वर्षको कार्य अनुभव भएको तथा शाखा प्रमुख भई कम्तीमा 3 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। 10 नम्बरमा रहेको छ कनिष्ठ अधिकृत रहेको छ, 15 जनामा आएको छ, अधिकृत श्रेणीको रहनेछ भने जसमा चाहिँ आन्तरिक लेखा परीक्षण विभागमा कार्य गर्नुपर्नेछ। चाहिने योग्यताको कुरा गर्नुपर्दाखेरि सेमी क्वालिफाइड सिए साथै मान्यताप्राप्त शिक्षण संस्थाबाट स्नातक उत्तीर्ण गरेको हुनुपर्नेछ। 11 नम्बरमा रहेको छ सुपरभाइजर, 5 जनामा आएको छ भने सहायक श्रेणी अन्तर्गत रहनेछन् र कार्य गर्नुपर्ने विभागको कुरा गर्नुपर्दाखेरि आन्तरिक लेखा परीक्षण विभागमा कार्य गर्नुपर्नेछ। चाहिने योग्यता semi qualified CA from ICAN भनेर भनेको छ, आइसिएको लागि रहेको छ यो चाहिने योग्यताको कुरा। र 12 नम्बरमा सुपरभाइजर 50 जनामा आएको छ, सहायक श्रेणीको र शाखा प्रमुखको रूपमा कार्य गर्नुपर्नेछ। चाहिने योग्यता कुरा गर्नुपर्दाखेरि मान्यताप्राप्त शिक्षण संस्थाबाट +2 उत्तीर्ण गरेको वा सम्बन्धित क्षेत्रमा 3 वर्षको तथा शाखा प्रमुख भई कम्तीमा 1 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ भने 13 नम्बरमा रहेको छ वरिष्ठ सहायक, एकजना रहेको छ सहायक श्रेणीको र कार्य गर्नुपर्ने विभागको रूपमा कार्य कुरा गर्नुपर्दाखेरि कर्पोरेट कम्युनिकेसन एन्ड ब्रान्डिङमा कार्य गर्नुपर्नेछ। चाहिने योग्यताको कुरा गर्नुपर्दाखेरि मान्यताप्राप्त शिक्षण संस्थाबाट +2 वा सो सरह चाहिँ उत्तीर्ण गरेको वा सम्बन्धित क्षेत्रमा 3 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ भनेर भनिएको छ, जसमा चाहिँ content creator, multimedia, social site, graphics designing, Photoshop सम्बन्धी राम्रो ज्ञान भएको हुनुपर्नेछ। 14 नम्बरमा रहेको छ सहायकजना पद रहेको छ, 25 जनामा आएको छ भने सहायक श्रेणी अन्तर्गत रहनेछन्, जसमा चाहिँ यसो कार्यक्षेत्र भनेको फिल्ड सहायकको रहनेछ। चाहिने योग्यता मान्यताप्राप्त शिक्षण संस्थाबाट +2 वा +2 उत्तीर्ण गरेको गरी लघुवित्त क्षेत्रमा 3 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ र मोटरसाइकल भएको तथा शाखा कार्यालयमा भएको स्थानीयहरूलाई चाहिँ विशेष प्राथमिकता दिइनेछ भनेर भनिएको छ। 15 नम्बरमा ट्रेनिङ असिस्टेन्ट रहेको छ, प्रशिक्षक सहायक 40 जनामा आएको छ, सहायक श्रेणी अन्तर्गत नै फिल्ड सहायक रहनेछन् भने चाहिने योग्यता +2 उत्तीर्ण गरेको हुनुपर्नेछ र सम्बन्धित क्षेत्रमा कार्य अनुभव भएको तथा मोटरसाइकल भएको तथा शाखा कार्यालयमा भएको स्थानीयहरूलाई विशेष प्राथमिकता दिइनेछ भनेर भनिएको छ। उमेर हदको कुरा गर्नुपर्दाखेरि दरखास्त दिने अन्तिम मितिसम्म व्यवस्थापन श्रेणीको हकमा 25 वर्ष पुरा भई 45 वर्ष ननाएको तथा अधिकृत श्रेणीको हकमा 21 वर्ष पुरा भई 40 वर्ष ननाएको र सहायक श्रेणीको हकमा 18 वर्ष पुरा भई 35 वर्ष ननाएको हुनुपर्नेछ। तर महिला उम्मेदवारहरूको हकमा पछिल्लो उमेरको हदमा 5 वर्ष थप रहनेछ। परीक्षा कसरी हुन्छ त भन्दाखेरि रीतपूर्वक प्राप्त दरखास्तहरूमध्ये छनौट सूची यानि कि सर्टलिस्टमा परेका उम्मेदवारहरूलाई मात्र अन्तर्वार्ताका लागि सम्पर्क गरिनेछ। कर्मचारीको छनौट सम्बन्धी सम्पूर्ण अधिकार चाहिँ यसै संस्थामा निहित रहनेछ। हजुरहरूलाई सर्टलिस्ट गरिन्छ र सिधै इन्टरभ्यूका लागि बोलाइन्छ भनेर भनिएको छ। काम गर्नुपर्ने स्थानहरू अब यसमा चाहिँ विभागहरूको हकमा केन्द्रीय कार्यालय बनेपा, काभ्रे पलाञ्चोक, प्रदेश र उपप्रदेश तथा शाखा कार्यालयको हकमा देशभरिमै रहेका सम्बन्धित प्रदेश र उपप्रदेश तथा शाखा कार्यालयहरूमा रहनेछन्। र आवेदकहरूले आवेदनमा आफूले काम गर्न चाहेको पद, उमेर, अनुभव सम्बन्धी पदका लागि तोकिएको शैक्षिक योग्यता, आफूलाई राम्रोसँग चिन्ने दुईजना रिफरेन्स पर्सनको नाम, सम्पर्क नम्बर तथा इमेल ठेगाना लगायतका विवरणहरू भरी बायोडाटामा चाहिँ हजुरले आफ्नो सिभीमा चाहिँ पेस गर्नुपर्नेछ, संलग्न गर्नुपर्नेछ भनेर भनिएको छ। आवेदन दिने अन्तिम मिति 2080 11 महिना 15 गतेभित्र हजुरहरूले आवेदन दिइसक्नुपर्नेछ। आवेदन दिनका लागि हजुरले एनआइसी एसिया ब्याङ्कको साइटबाट आवेदन दिन सक्नुहुन्छ भनेर भनिएको छ। आवेदन कसरी दिने म तपाईँहरूलाई नेक्स्ट पार्टमा बताउने नै छु। सो अहिलेको यस भिडियोमा चाहिँ मैले तपाईँहरूलाई यस भ्याकेन्सीमा सम्बन्धी जानकारी गराएँ। कुनै कन्फ्युजिङ हुनुहुन्छ भने कमेन्ट गर्नु नछुटाउनु होला। र यसमा चाहिँ इक्जामको कुरा गर्नुपर्दाखेरि यसमा चाहिँ लिखित इक्जाम हुँदैन, हजुर सर्टलिस्ट गरेर सिधै इन्टरभ्यूको लागि बोलाउने गरिन्छ। सो कुनै कन्फ्युजिङ हुनुहुन्छ भने कमेन्ट गर्नुहोस्। सो अहिलेको यस भिडियोमा भने बाई बाई।